देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण मित्रहरू, म नेपाल म्युजिक टाइम्स अनलाइन्सको यो सञ्चार मिडियाद्वारा यहाँ समक्ष आफ्नो विचारहरू प्रस्तुत गर्न लागिरहेको छु र म बिशण थापा मगरको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार झोरले। मित्रहरू, नेपालको लोकतान्त्रिक आन्दोलन 2046 सालदेखिको नेपाल सत्तारोहण, यहाँको शक्तिहरू आमूल परिवर्तनकारी शक्ति भनिनेहरूले सत्तारोहण 46 सालको विशाल जनआन्दोलन पश्चात तात्कालीन आठ दलीय वाममोर्चा र नेपाली कङ्ग्रेसको आन्दोलनले शाही सत्तालाई ढालेर बहुदलीय प्रजातन्त्रको शासन सत्ता स्थापना भयो र तत्पश्चात त्यतिखेरै त्यो संविधान सभाको निर्माणको लागि वामपन्थीहरूको तर्फबाट एक पाटो, नेपाली कङ्ग्रेसको तर्फबाट एक पाटो, केही सदस्य, वामपन्थीको तर्फबाट केही सदस्य र राजाको तात्कालीन राजाको तर्फबाट केही सदस्यहरू त्रिपक्ष शक्तिद्वारा चाहिँ त्यो बहुदलीय प्रजातन्त्र भन्ने नामको एउटा संविधानको खोस्टो लेखियो एक वर्षको अन्तरालमा। र 2047 को कार्तिक 23 गते यो घोषणा भयो। पश्चात त्यसले पूर्ण अर्थपूर्ण तवरले प्रजातन्त्रको आभास दिन सकेन नेपाली जनतामा। नेपाली जनताले त्यो आभास पाउन सकेनन् प्रजातन्त्रको। तात्कालीन चुनाव भयो 48मा नेपाली कङ्ग्रेसका सभापति नेपाली गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। बिचमा आएर 51 सालमा संसद बहुमतको केही पर्सेन्ट मात्रै नपुगे, दुई तिहाईमा केही पर्सेन्ट 13% नपुगेको संसद विघटन गरेर फेरि मध्यावधि चुनावमा गएर जनादेश लिँदाखेरि वामपन्थीहरूको एमालेको अल्पमतको सरकार बन्यो र तत्पश्चात फेरि त्यो सरकार अल्पमतको सरकार ढलिगयो। फेरि नेपाली कङ्ग्रेसको सरकार आइसकेपछि नेपालको केही वामपन्थी शक्तिहरूले विभिन्न खालको चाहे 142 बुँदे ज्ञापन पत्र त्यो बेला तात्कालीन बनिएको थियो, निर्माण भएको थियो सरकार देउवा शेरबहादुर देउवाको नेतृत्वमा, अनि त्यो ज्ञापन पत्र बुझाएर त्यो ज्ञापन पत्रको माग पुरा नभए आन्दोलन पस्ने भनेर दिएको कारणले त्यो पुरा गर्ने त्यो सवालै थिएन। त्यतिखेर राजा वीरेन्द्रको कार्यकाल थियो र त्यो पस्ने त्यो पुरा हुने कुनै थिएन। त्यो राजाको नेपाली कङ्ग्रेस र राजा विशेष गरी को सल्लाहमा राज्य सञ्चालन हुँदै थियो। अनि त्यो नेपाली जनताको मागलाई सेना प्रहरीमा लगाउने, आफ्नै नागरिकहरूले नियुक्ति पाउनुपर्ने, जागिरमा खुला हुनुपर्ने, सबै समानुपातिक ढङ्गले आफूले आफ्नो आश्रयहरू, आफ्नो जागिरहरू लिने, आफ्नो अधिकारहरू लिने त्यो मागको साथ बढेको थियो। त्यो कुनै त्यो पूर्णता हुने त्यो सवाल थिएन। त्यस कारणले नेपाली जनताले जनयुद्धको नाममा बन्दुक बोके र जनयुद्ध सुरु भयो। हुँदा हुँदै 10 वर्ष जनयुद्ध 52 सालदेखि सुरु भएर धेरै आन्दोलनले फड्को मार्दै आएर उनको मागअनुसार गणतन्त्र स्थापना गर्ने सवालमा पछि फेरि लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि भनेर त्यो बन्दुक चरम सीमामा उठिसक्यो, आन्दोलन उठिसकेपछि पछि तात्कालीन प्रधानमन्त्री फेरि त्यो बन्दुक उठाउने पार्टीको नेताहरू, नेकपा माओवादीको नेताहरूलाई फेरि संवादमा ल्याएर सम्झौताद्वारा सत्तारोहण गराउनको निम्ति नेपाली कङ्ग्रेसको सो सराहनीय सांसदको पद हस्तान्तरण गरेर सत्तारोहण गरे पश्चात पहिलो संसदले नै नेकपा माओवादी समाहित भएको पहिलो संसदले नै राजाको वीरेन्द्रको हत्या पश्चात बनिएको ज्ञानेन्द्र शाहको राज्य राजा ज्ञानेन्द्र शाह राजा बनेको उनलाई विदाई गर्यो सङ्घीय गणतन्त्र संविधान सभाले। त्यो संविधान सभा पश्चात उनको विदाई भइसकेपछि राजा ज्ञानेन्द्र भएका थिए। राजा वीरेन्द्रको परिवारको हत्या पश्चात केही समय सबलाई अधिकारमा प्रतिबन्ध लाउने सुरु गरिसकेको कारणले बिदा हुनु पर्यो। त्यतिखेर ज्ञानेन्द्र शाह सिपेच थन्क्याउनु पर्यो र यति लामो समय आइसक्यो। त्योभन्दा पश्चात गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार, गणतन्त्रको संविधान आइसक्यो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको चुनावहरू दुई चुनाव बितिसकेको छ। अनि नेपाली जनताले अर्को कोल्टो फेरिसकेको अवस्था छ। तर नेपालको सत्तारोहणमा 347 सालदेखि स्थापित हुँदै आएको पार्टी, दुई ठुलो पार्टी नेकपा एमाले भन्ने पार्टी र नेपाली कङ्ग्रेस भन्ने पार्टीले फेरि सत्ता पल्टै पल्टै गरिरहेका छन्। पछाडि आएर समाहित हुने नेकपा माओवादी भन्ने पार्टी पनि त्यहाँ फेरि सत्ताको लागि गठजोड तिनवटा पार्टीको पौठे जोरी छ। र नेपाली जनताले यही संसदबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा पनि नेपाली जनताले केही पाउन नसकेको कारणले, हात बाहेक केही हुन नसकेको कारणले र हात त कुञ्चरीको नाम हुन पुगिसकेको कारणले, यी नेताकै कारणले वितृष्णा फैलिएको नेपाली जनताको भावनालाई क्याच गर्दै यी राजा स्थापना गर्ने सोचका ज्ञानेन्द्र शाहका सुण्ड मुसुण्ड नन्दी भिरङ्गीहरू, उनको त्यो इच्छा त्यो चाहना नेपाली जनतामा केही वितृष्णा फैलियो भने जुन जोगी आए पनि कानै चिरेको भन्ने रूढिवादी उखानलाई चरितार्थ गर्दै चरितार्थ गर्दै केही सोचमा केही बुढापाकाहरूको भनाइ सुनेको कारणले सुने होलान् उनीहरूले। अनि यही आफू यिनीहरूले नेपाली जनता केही दिन सकेकै छैन, नेपाली जनता यिनीहरूको विपक्षमा उभिएकै छ यस बेला, यही बेला हो हामीले मौका छोप्ने भनेर पानी धमाइरहन थाले। निर्दलीय पञ्चायत व्यवस्थाको अन्तिम राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी व्यवस्थाले कोल्टो फेरिसकेपछि अमेरिका पलायन भएका अहिले ज्ञानेन्द्र शाहले फेरि डाकेर आएर राजा स्थापना गर्ने आन्दोलनको नायकीको रूपमा अध्यक्ष रूपमा स्थापित गर्नुभएको छ। अनि उनी अध्यक्ष बनेका छन् नवराज सुवेदी। अनि सडेगलेका पञ्चहरूलाई फेरि पनि मसान घाटमा नेपाली जनताले पुर्याइसकेको यी नामका मान्छेहरू आज फेरि मुर्खुटा भएर फेरि आउन लागेका छन्। पशुपतिमा सेलाइसकेको राजतन्त्रलाई फेरि मुर्खुटाको रूपमा राजा ज्ञानेन्द्र शाह फेरि उठेर आउन लागेका छन् श्रीपेचको सपना देखेर। यो बडो अचम्मको छ सोच।
यो सब सिर्जना गर्ने काम केपी शर्मा ओलीको ताण्डव नृत्यले। जस्तै मकैबारीमा बाँदर, एउटा ढेँडो बाँदर पस्दा कसरी उफ्रिन्छ, यतै लछार्छ उतै पछार्छ उतै भाग्छ, त्यही पाराले केपी शर्मा ओली उफ्रिरहेका छन्। बाँदरे पाराले मकैबारीमा बाँदर नाचेको पाराले नेपाली जनताको बिचमा सबै थोकको मूल्य बढा वृद्धि गरेर जतासुकै आफ्नो मान्छेको नियुक्ति जुनसुकै निकायमा आफ्नो ठाडो आदेश चलाउनु पर्ने, मान्नु पर्ने। हिजो ज्ञानेन्द्र शाहकै उर्दी जस्तो उर्दी नमान्नेहरूलाई पार्टीभित्रको साथीहरूलाई पनि पाखा लाउने, बाहिरको त बाहिरको कुरा के कुरा गर्नु, जुन कर्मचारीको त कुरै छैन, तुरुन्त उसले पदावधि बाँकी रहँदै पनि होत्याइदिइहाल्ने। उनलाई पद्धति के थाहा छैन, विधानको खोसो के, विधान भनेको के हो केही थाहा छैन, विधान पद्धति केपी शर्माले केही छैन, थाहा छैन। उनी ठ्याक्कै जुनसुकै कार्यमा गएर प्रधानमन्त्रीको हैसियतले जान्छन्, धुर्मुसलाई साइड लाएर मान्छे हँसाउँछन्, धुर्मुसभन्दा पनि ज्यादै मान्छे हँसाउन थालेका छन्, केपी शर्मा हँसाउँछन्। केपी शर्मा ओली प्रधानमन्त्री भएर सिरियसली कुरा छैन कहीँ पनि, रोउनुपर्छ भनेको होइन। नेपाली जनता सामान्यमा सामान्य गाउँहरूको नागरिकहरू, मजदुरहरू, किसानहरू रोइरहेका छन्। यो देशमा अहिलेसम्म मल बनिँदैन, मजदुरले काम पाउन छोडेका छन्, उद्योग कल कारखाना सबै बन्द ठप्प हुन लागिसकेको छ, किसानलाई मल बिउ छैन, पानी छैन। एउटा राम्रो बिजुली प्रसारण गरिरहेको थियो कुलमान सिंह घिसिङलाई पदावधि छँदै होत्याइदिएका छन्। पद्धति, सिस्टम, विधान, नियम के हो, त्यस्तो मान्छेको ताण्डव नृत्य, त्यस्तो मान्छेको प्रधानमन्त्रीको कुर्सीमा आसन भएको कारणले जनतामा वितृष्णा फैलिएर अनि दिउँसै सपना राजा स्थापना गरेर हामी शासन चलाउँछौँ भने दिउँसै सपना देख्ने पञ्चहरूको सोचलाई केही टेवा पुगेको हो र पानी धमिल्याएर माछा मार्ने सोचमा यिनीहरू पुगेको हो, यी नेताहरू पुगेका हुन्। त्यसरी राजा ल्याउने सोचका मान्छेहरू, पूर्व पञ्चहरू आज राप्रपा नामबाट कहलिएर त्यो सडिसकेको पञ्चहरूको सोच नेपाली जनतालाई फेरि दोहन गर्ने, फेरि लुटपाट मचाउने, फेरि राम्रो राम्रो महलमा पुग्ने, देश विदेश फेरि पनि घुम्ने सपना देखेछन् फेरि। र यो आन्दोलन राजाको हुने सोचलाई ज्ञानेन्द्रलाई पनि हँसिलो मुहार लगाउन लागेका छन्। त्यसको निम्ति अब यो लोकतन्त्रको विरुद्धमा राजतन्त्र कुनै हालतले पनि स्थापित हुन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प यो देशमा अब छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हो। गणतन्त्रको विकल्प राजतन्त्र कदापि हुन सक्दैन। त्यसको निम्ति अब यो कुठाराघात गर्दै नेपाली जनतामा आँखामा छारो हाल्दै फेरि सिपेच भिरेर राजा हुन्छु भन्ने राजाको सपना देख्ने ज्ञानेन्द्र शाहले अब सपना नदेखे हुन्छ। यो सुन्ड मुसुन्ड नचलाए हुन्छ। अब यो नन्दी भिरङ्गी मार्फत फेरि पनि पैसा बटुल्न थालिएको छ। राजा जस्तोको नेतृत्वमा राजाले अगुवाई गरेको आन्दोलनमा अगुवाई गर्दाखेरि शुभकामना दिने राजा, अत्यन्तै मुलुक आन्दोलन एकदमै शान्तिपूर्ण हुनुपर्ने थियो। आगजनी, नागरिकहरूको धन सम्पत्ति आगजनी, लुटपात, डाका प्रवृत्ति, मुलुकको चौथो अङ्ग पत्रकारमध्येको ठाडो आक्रमण, ज्यान हर्पने, ज्यान जाने, यस्तो आन्दोलन गरेर सिपेज समाउने अठोट गरेका ज्ञानेन्द्र शाहलाई नेपाली जनताले सिपेज समाउन देलान्? प्रश्नवाचक छ। यदि त्यो सपना देखेको हो भने राजा ज्ञानेन्द्रले अब नेपाल नागार्जुनबाट यता आएर, नागार्जुनको पोहोरको भूकम्पबाट चर्केर यता आएर बस्न थालेको भए अब नेपालको भूमिबाटै नेपाली नागरिकहरूले, नेपाली जनताले बाई बाई गर्नेछन्। कुनै जमाना म नेपाली थिएँ, नेपाली राजा थिएँ भन्ने यो इतिहासमा नाम परिणत हुन पुग्नेछ। त्यस बेला अब परिकल्पना नगरे हुन्छ सिपेज पहिरिने राजा हुने सपना नदेखे हुन्छ ज्ञानेन्द्र शाहले। समाप्त भइसक्यो। अब सुन्ड मुसुन्ड नचलाए हुन्छ, अब नन्दी भिरिङ्गी प्रयोग नगरे हुन्छ। अब गाउँ गाउँबाट सचेत युवा नागरिकहरू उठ्नेछन् अब रक्षाको निम्ति, गणतन्त्र रक्षाको निम्ति। सदनमा त त्यत्रो बिना गणतन्त्रवादी छ देखिएन। छन् एक दुईवटा पार्टी, एउटा शक्तिशाली पार्टी केही भन्ने नेकपा माओवादी छ, त्योभन्दा शक्तिशाली सङ्घीय गणतन्त्रवादी शक्तिहरू आफ्नो अधिकार खोज्ने, अस्तित्वको गणतन्त्र साँचो गणतन्त्रवादी सडकमा धेरैवटा पार्टी छ, याद राख्नुपर्छ। अत्यन्तै शक्तिशाली युवाहरू छन् सडकमा। भोलि कतै कतै यो बिलाएर जाने होइन नि ती मान्छेहरू। आज अमेरिका पलायन भइसकेको मान्छेहरू यति मिठो सपना देखेर राजा ज्ञानेन्द्रको सपना पूर्ण गर्नको लागि नेपाल आएर फेरि पनि ताण्डव नृत्य नाच्न थाले। नेपाली जनताहरूको यहाँ हेक्का राख्नुपर्छ। अब फेरि पनि लुटपाट मचाउने सोचमा उनीहरू आएका छन्, पानी धम्नी ल्याएर माछा मार्ने सोचमा उनीहरू लागि परेका छन्। सम्पूर्ण युवाहरूले अत्यन्तै सचेत रहनुपर्छ। उनीहरूको इच्छालाई पूर्ण गर्न दियौँ भने नेपाल र नेपाली भनेर बस्न त्यति उपयुक्त नहोला। सहज ढङ्गले बस्न दिनेवाला छैन नि उनीहरूले। अब सहज ढङ्गले सास फेर्न दिनेवाला छैन नेपाली जनतालाई। अब उनीहरूले अत्यन्तै कडाइको साथ नेपाललाई कुनै पनि विकासको काम हुनबाट प्रतिबन्ध लाएर मुलुकलाई अधोगति लगाएर अग्रगति होइन, अब राजतन्त्र स्थापना उनका सुन्डा मुसुन्डा अलि 46 सालभन्दा अगाडिको नेता न छन्। नेपालमा कुनै काम गर्न दिनेवाला छैन। राज्यको अग्रगतिको लागि सबै ढोकाहरू बन्द गर्नेछन् यी सोचहरूले, यी व्यक्तिहरूले, यी व्यक्तिको सोचको कारणले मुलुक पछाडि फर्काउने सोच अगाडि सारेका हुन्। अब स्वयं राजा हुने परिकल्पना गर्ने ज्ञानेन्द्र शाहकै सोच यस्तो भयो आन्दोलन उस्तो भयो भन्दाखेरि मान्छे मऱ्यो भन्दा ठिक छ ठिक छ, नेपाली जनताप्रतिको मोह माया त्यसरी दर्शाउनु भएको छ नि उहाँले। मान्छेमा दुईजना मान्छे मरेको छ, नागरिकहरू, पत्रकार मरेको छ, अरूको एक साधारण मान्छे मरेको छ, ठिक छ, ठिक छ। नेपाली जनता मरेको ठिक। अनि ज्ञानेन्द्र शाहलाई राजा बनाउनुको अर्थ के? नेपाली जनताप्रतिको मोह माया मोह हुँदै नहुने मान्छेलाई अनि के अर्थ राजा बनाउनुको? तात्विक अन्तर भनेको सामान्य नागरिकहरूमा कति एक आपसको प्रेम हुन्छ, विदेशी जोसुकै मान्छेलाई प्रेम, मान्छे मरेको प्रेम माया हुन्छ, ठिक छ, ठिक छ त कुनै कसैले भन्दैन। उनलाई त नेपाली जनताको माया रहेनछ, नेपाली नागरिकहरूको माया रहेनछ, प्रेम रहेनछ। कसरी हुन्छ जोसुकै मरोस् सिपिएस लाउने इच्छा, उनको शुभेच्छा, अर्को उनको शुभेच्छा, उनका नन्दी भिरिङ्गले कतिको पुरा गर्छन्, उनका सुन्डा मुसुन्डा कति चलाउँछन्, अब नेपाली जनताले हेर्नेछन् र कसरी प्रतिवाद गर्ने हो त्यसको सुन्डा मुसुन्डाको पानी धमिरहेको आन्दोलन गरेर सिपिएस र समाउन ज्ञानेन्द्र शाहलाई दिने उनको औकात नेपाली जनताले नाडी छाम्नेछन्, अब छोड्ने छैनन्, कुनै हातले छोड्ने छैन। र यस्तो ताण्डव नृत्यको आन्दोलन गरेर नगर महानगरले निर्माण गरेको बाटोको हरेक सामग्रीहरू तसनस छेद विच्छेद पारेर महानगरपालिकाको मेयर बालेन्द्र शाह उहाँले पत्र लेख्नु राजालाई पठाउनु भएछ। राजाले त दण्ड तिर्नु पर्यो, राजाको गोजीबाट पैसा झिक्नु पर्यो, फेरि नहुने मान्छे राजा खरब अरब खरबपति, अनि उनका सुन्डा मुसुन्डाले आफ्नो पनि गोजी भरिने भन्ने सोचले नेपाली जनताका छोराछोरीहरू पहाडको पाखा भित्ताहरूको धनी पूर्जा धितो राखेर साउ काटेर 3 रुपियाँदेखि 5 रुपियाँसम्मको ब्याज साउ काटेर विदेश गएको। फेरि विदेश जाँदा महँगो महँगो सामान्य बेल्चा हान्ने कामको लागि पनि 4 लाख रुपियाँ तिरेर यहाँको एजेन्टहरू मार्फत यहाँ जाँदाखेरि राम्रो कम्पनी, राम्रो काम, राम्रो सेलेरीबाट कन्ट्याक्ट गरेर त्यस कन्ट्याक्ट पेपर दिन्छन् यहाँको एजेन्टहरू। फेरि उहाँ गएर बेल्चा हान्नुपर्छ तातो घाममा, के के बोकेर घाममा बोकेर कुद्न पर्छ, घाममा ड्युटी पर्छ। सेलेरी भने नेपालको 22,000 25,000, लगानी 4 लाख सामान्य खाडीको काममा, त्यो मजदुरी काम, बेल्चा हान्ने काममा। यो प्रविधि मार्फत विदेश पुगेर पैसा कमाइरहेको, जे ने तेने लगानी उकास्नै पर्यो र आफ्नो भविष्य उज्जवल पार्नै पर्यो भनेर युवाहरू रगत पसिना बगाएर खट्नुहुन्छ। त्यो खटेर कमाएको पैसा राजा वीरेन्द्र राजा हुनका लागि ज्ञानेन्द्रले गरेको ताण्डव नृत्यको लागि उनको क्षतिपूर्तिको लागि ती गरिब नागरिकका छोराछोरीहरूले फेरि तिर्दिनु पर्यो पैसा, 100 रुपियाँ, 200, 300, औ तिमी इच्छाअनुसार देऊ, वर्षको 200 300 भन्दा माथि देऊ है, राजाले भार पार्नु दिनु हुँदैन है हामीले भनेर उनको सुन्डा मुसुन्डा पैसा उठाउँछ, 10 लाखभन्दा माथि पैसा उठाएर ज्ञानेन्द्रको हातमा लगाइदिए। यस्तो खालको नेपाली जनतामाथिको थिचोमिचो, अनि कति साह्रो थिचोमिचो, कति साह्रो नेपाली जनताप्रतिको प्रेम भाव रहेछ त राजाको। यहाँ यस्तो कष्ट ढङ्गले गएका छन्, त्यहाँ त्यस्तो कष्ट नेपाली आफ्नो नेपाली नागरिकको अस्तित्वलाई शिर झुकाएर विदेशीहरूसँग उनले अराएको काम ड्युटी गरेर उनको अनेकौँ गाली भाषा सहेर, नबुझ्ने भाषाको गाली सहेर के भन्छ, जे भन्दा पनि के भन्छ भन्छ, कमाएको पैसाबाट कोही व्यक्तिको स्वार्थको निम्ति मोटो मोटो रकम चन्दा सङ्कलन गर्नेहरूलाई बाट प्रत्येक विदेशमा रहनुहुने नागरिकहरू, प्रत्येक युवाहरू स्वदेशमा या विदेशमा, प्रत्येक खाडी मुलुक, युरोपतिर जहाँसुकै रहनुभएको उत्पीडित युवा साथीहरू मजदुरको रूपमा आफूलाई अहोरात्र भने जस्तो सुत्न नपाएको, भने जस्तो खान नपाएको र पनि लगानी गरेर जानु परेको छ, लगानी उठाउनु परेको छ, घर बालबच्चा पाल्नु परेको छ, आफ्नो के बास पनि राम्रो बनाउनु पर्ने अनेक सुन्दर सपना निर्माण गर्नको लागि जानुभएको युवा साथीहरू, यहाँहरूलाई म हार्दिक निवेदन गर्छु, यहाँहरूले कमसेकम पनि राजा हुने सपना बोक्ने केही मान्छेहरूको सपना पुरा गर्नलाई, पुरा हुन नदिनुको लागि आइन्दाको दिनमा यस्तो डोनेसनहरू नगर्नको निम्ति रगतको धारा, पसिनाको धारा बगाएर कसैको सत्ता, कसैलाई सिपेज समाउनुको लागि हात अगाडि बढाउनलाई त्यो पावर नदिने कार्य, त्यो कार्य गर्नुहोस्। तपाईँहरूलाई निवेदन गर्दछु म, तपाईँहरू गर्नुहोस्, तपाईँ सहायता गर्नुहोस्। प्रशस्त कति दिन मन लाग्छ। किडनी फेल भएर किडनी फेर्नुपर्ने अवस्था, घरको नाजुक अवस्था, घरमा भात खाने चामल छैन, ताउलोमा पिठो छैन ढेँडो खानुलाई। गर्नुहोस् न त्यस्तो मान्छेहरू किडनी फेरिदिनुहोस् न। कतिको मुटु, सानो सानो नानीहरूको मुटु फेर्न नसकेर 2-4 क्लासमा पढ्ने नानीहरूको ज्यान गइरहेको छ अहिले। हरेक यो रासायनिकको हरेक किसिमको यो सागसब्जी, चामल इत्यादिको कारणले आज सब मान्छे kidney fail, kidney fail, kidney fail, मुटु खराब, सबै हार्टको रोगीहरू छ। गर्नुहोस् न सहयोग, उहाँहरूलाई सहयोग गर्नुहोस्। अनि पढ्ने ट्यालेन्टसिप छ, औकात छैन घरमा, बाबुआमाको औकात छैन पढाउने, कलेज एडमिसन गर्ने औकात छैन, स्कुल एडमिसन गर्ने औकात छैन, उहाँहरूलाई सहयोग गर्नुहोस् न। तपाईँहरूको नाम, तपाईँहरूको सन्ततिको नाम, उहाँहरूको सन्ततिले युग युगसम्म तपाईँको नाम, तपाईँहरूको नामको गीत गाउनेछन्, जय जयकार गर्नेछन्, तपाईँहरूलाई आशिष माग्नेछन्। उनीहरूले गर्ने आफ्नो आराध्य देवलाई उनीहरू पुकार गर्नेछन्, तपाईँहरूको लागि आशिष माग्नेछन्। त्यस्तो कार्यको लागि गर्नुहोस् तपाईँहरू। अन्यथा कुनै व्यक्ति सपनाको, कुनै व्यक्तिको सपना, सुनौलो सपना, सिपेच पहिरिने सपनालाई भने पुरा गर्न नदिनुहोस्। बरु ढुङ्गाहरूलाई हात पाखुरा बल भर तागत भरेर तयार भएर रहनुहोस्। देश विदेशबाट तपाईँ कान थापिराख्नुहोस्, मोबाइल कानमा राखिराख्नुहोस्, नेपाली समाचार सुनिबस्नुहोस् बिहान बेलुकै, तयार भएर रहनुहोस्। कमसेकम सधैँ आवाज लेखेर भए पनि त्यसको विपक्षमा आवाज दिनुहोस्। एकरूपता ढङ्गले उठ्नुहोस्, जागौँ। अब मेचीदेखिको माखलीसम्मका युवाहरू जागौँ, अब जागरुक रहौँ। यहाँहरूसँग म निवेदन गर्दछु। र यहाँ साथी सम्पूर्ण देश विदेशमा रहने सबै साथीहरू, युवा पिँढीहरू, अबको दिनमा हाम्रो भविष्य सुनौलो पार्नको निम्ति राजतन्त्र स्थापना होइन, विस्थापित भइसकेको ज्ञानेन्द्र शाहलाई स्थापित हुन नदिनको निम्ति यिनका सुन्डा मुसुन्डा अमेरिका पलायन भइसकेको सुन्डा मुसुन्डाहरू छन्, इङ्ल्यान्ड पलायन भइसकेको सुन्डा मुसुन्डाहरू छन्। आज नेपालमा पानी धमिल्याएर माछा मार्ने सोचमा आएका छन्, ज्ञानेन्द्र शाहको निम्तोलाई स्वीकार गरेर आएका छन्। अब अन्त्यमा ज्ञानेन्द्र शाहलाई अब नेपालको राजतन्त्र सिर्फै समाउने त होइन, नेपालमा रहेको घरको ढोका उघार्न पनि नदिनको लागि नेपालबाटै अब बाई बाई गर्नुको निम्ति तयार भएर बस्नुहोस् भन्दै यो मेची टाइम्स अनलाइनका पत्रकार मित्रहरूले मलाई बोल्नु दिनुभएकोमा मेरो विचार सम्प्रेषण गर्न दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवादका साथ मेरो छोटो मेरो मनसाय यहाँहरूसँग राखेँ। हवस् त, नमस्कार,